नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। म हुँ प्रेम संगम। तपाईहरुलाई मैले हरेक दिन जसो लोकसेवासँग सम्बन्धित रहेर विभिन्न भिडियोहरू तयार पार्दै तपाईहरु माझमा पस्किरहेको छु। आज पनि एक महत्त्वपूर्ण विषयवस्तुका साथमा तपाईहरु माझमा उपस्थित भएको छु। आजको विषयवस्तु जानकारी गराउनु भन्दा पहिला चाहिँ तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला, ताकि हामीले राखेका जानकारीमूलक भिडियो तपाईको ल्यापटप र मोबाइल सेटमा नोटिफिकेसन मार्फत आउनेछन्। आजको विषयवस्तु रहेको छ स्थानीय तह विशेष सहायक चौथो तह, पाँचौं तह र अधिकृत छैठौं, त्यसैगरी महिला विकास निरीक्षक र सहायक महिला विकास निरीक्षकको लागि उपयोगी स्थानीय तह विशेष 101 महत्त्वपूर्ण प्रश्नोत्तरहरू भाग 2। स्थानीय तह विशेष प्रश्नोत्तर 101 प्रश्नोत्तर भाग 1 यस अगाडिकै श्रृङ्खलाहरूमा प्रस्तुत गरिसकेका छौँ। उक्त भिडियोको लिङ्क यो भिडियोको तल पनि मैले छोड्नेछु। आउनुहोस् अब सुरु गरौँ स्थानीय तह विशेष 101 प्रश्नोत्तरहरू भाग 2। नेपालको पहिलो वन्यजन्तु अस्पताल चितवनको सौराहामा छ। सन् 2022 को शीतकालीन ओलम्पिक चीनको बेजिङमा हुनेछ। विश्व जनसङ्ख्या दिवस जुलाई 11 मा पर्दछ। विश्व प्रसिद्ध नोबेल पुरस्कार 6 विधामा दिइन्छ भने नेपालमा वर्षेनी 0.06 डिग्री सेल्सियसका दरले तापक्रम वृद्धि भइरहेको छ। विश्वकै ठूलो विज्ञान प्रविधि संग्रहालय चीनमा रहेको छ। नेपालमा पोखरापछि सबैभन्दा बढी पानी पर्ने ठाउँ सङ्खुवासभा हो। नेपालमा वापसी चेकिङको सुरुवात विक्रमसम्म 2068 मङ्सिर 17 गतेबाट सुरु भएको हो भने नेपालमा मुहियानी हकको अन्त्य विक्रमसम्म 2053 पौष 24 गते भएको थियो। नेपालको पहिलो साइकल सिटी धरान हो। राष्ट्रिय संरक्षण नीति 2067 मा जारी भएको थियो भने विक्रमसम्म 2070 श्रावण 1 गतेदेखि नेपाल कमलरी मुक्त घोषणा भएको हो। नेपालमा स्वास्थ्य सेवा दिवस फागुन 15 गते मनाइन्छ भने सरकारी कामकाजका लागि टिप्पणी उठाउने चलन नेपालमा विक्रमसम्म 2008 देखि सुरु भएको हो। नेपालको पहिलो साक्षर जिल्ला ललितपुर हो भने नेपालमा वैशाख 26 गते कानुन दिवस मनाइन्छ। आईएसओ चिन्ह प्राप्त गर्ने पहिलो सरकारी सेवा एमआरपी हो। पहिलो खुल्ला विश्वविद्यालय सन् 1969 मा बेलायतमा स्थापना भएको थियो। विश्वमा सर्वप्रथम इबोला रोग सन् 1976 मा कंगोमा पत्ता लागेको हो भने नेपालको पहिलो विद्युतीय पुस्तकालय वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय हो। नेपालमा कर दिवस मङ्सिर 1 गते मनाइन्छ। विश्वको सबैभन्दा कान्छो देश दक्षिणी सुडान हो। नेपाल 2068 जेठ 31 गते सुरुङमुक्त घोषणा भएको थियो। नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणालीहरू पाइन्छन्। त्यसैगरी नेपालको पहिलो महिला सभामुख ओनसरी घरती मगर हुन्। मंगल ग्रहमा पानी रहेको तथ्य प्रस्तुत गर्ने नेपाली वैज्ञानिक लुजेन्द्र ओझा हुन् भने विश्वको अग्लो शान्ति कलश बागलुङ जिल्लामा रहेको छ। जेल नभएका जिल्लाहरू धनुषा, बारा र भक्तपुर हुन् भने विश्वमा मृगौला प्रत्यारोपणको सुरुवात अमेरिकाबाट भएको थियो। अर्ली बर्ड भू उपग्रहसँग सम्बन्धित छ। सगरमाथालाई सुरुमा 15औं चुली भनिन्थ्यो भने हिमाली क्षेत्रमा डेथ जोन भनेर 7500 मिटरभन्दा माथिको क्षेत्रलाई चिनिन्छ। रेडियो नेपालको स्थापना विक्रमसम्म 2007 साल चैत्र 20 गते भएको हो। विक्रमसम्म 2068 को जनगणना अनुसार नेपालको साक्षरता दर 65.9% रहेको छ। नेपालमा बनेको पहिलो चलचित्र आमा हो। नेपालमा हालसम्म जम्मा 11वटा औद्योगिक क्षेत्र छन्। नागरिक बडापत्रको सुरुवात सन् 1991 मा बेलायतबाट भएको हो भने हिन्दू, बौद्ध र किराँतीहरूको सङ्गमस्थल हलेसीधाम खोटाङ जिल्लामा पर्दछ। कृषि आनुवंशिक केन्द्र जीन बैंक ललितपुरको खुमलटारमा रहेको छ भने बौद्ध धर्मको धर्मग्रन्थ त्रिपिटक हो। डीटीएच को पुरारूप डाइरेक्ट टु होम हो। नेपाल भ्रमण गर्ने युएनको पहिलो महासचिव उथान्त हुन्। बुद्ध धर्ममा रातो रङले बुद्धको रगतलाई जनाउँदछ भने नेपालको पहिलो उपप्रधानमन्त्री सुवर्ण शमशेर हुन्। नेपालको पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङ हुन् भने दिगो विकासका 17वटा लक्ष्यहरू तय गरिएका छन्। शहीद रङ्गशाला मोरङमा पर्दछ। कर्णाली पुलका डिजाइनर स्टाइन नेन हुन्। चिसो चुलो बालकृष्ण सनको कृति हो। तिब्बतमा मुहान भएका नेपालमा बग्ने नदी 6वटा छन्। नोबेल पुरस्कार अस्वीकार गर्ने पहिलो व्यक्ति जर्ज बर्नार्ड शा हुन्। बीबीसी नेपाली सेवाको सुरुवात सन् 1967 जुन 7 मा भएको हो।
मङ्गल ग्रहका दुईवटा उपग्रहहरू रहेका छन्, जुन फोबस र डिमस हुन्। म नै राज्य हुँ, यो भनाई फ्रान्सेली राजा लुई चौधौंको हो। अलिखित संविधान भएको देश बेलायत हो भने नेपाल WTO को 147औं सदस्य हो। नेपालको पहिलो ग्रामीण सूचना केन्द्र पर्वत जिल्लामा रहेको छ। महात्मा गान्धीको हत्या नाथुराम गोडसेले गरेका थिए। ह्यातुङ झरना तेह्रथुम जिल्लामा पर्दछ। लिच्छवी कालमा मन्त्री पदलाई अमात्य भनिन्थ्यो। भण्डारखाल पर्व 1903 कार्तिक 12 गते घटेको थियो भने अम्ल वर्षाको पहिचान रबर्ट राङ्क स्मिथले गरेका थिए। नेपालमा विज्ञान दिवस हरेक वर्ष असोज 1 गते मनाइन्छ। सिमेन्टको मुख्य कच्चा पदार्थ चुनढुङ्गा हो। डाइनामाइटका आविष्कारक अल्फ्रेड नोबेल हुन् भने निजी क्षेत्रको लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना खिम्ती जलविद्युत आयोजना हो। सबैभन्दा ठूलो र गहिरो महासागर प्रशान्त महासागर हो। साँडे जुधाई स्पेनको राष्ट्रिय खेल हो। बुलबुले ताल सुर्खेतमा पर्दछ। रानी पोखरीको निर्माण प्रताप मल्लले गरेका हुन्। एजेन्डा 21 वातावरणसँग सम्बन्धित छ। साइटिसको प्रधान कार्यालय जेनेभामा रहेको छ भने टेलिभिजनका आविष्कारक जेएल बेयर्ड हुन्। युनेस्को प्रधान कार्यालय पेरिसमा रहेको छ। नेपालले सन् 2014मा पहिलो पटक T20 विश्वकप खेलेको थियो। युएनओको बडापत्रमा 111 धारा रहेका छन्। भिटामिन सी को कमीले स्कर्भी रोग लाग्दछ। कार्ल मार्क्सको जन्म जर्मनीमा भएको थियो। भिक्टोरिया मरुभूमि अस्ट्रेलियामा पर्दछ। सिख धर्मका प्रवर्तक गुरु नानक हुन् भने वाल्मीकिको वास्तविक नाम रत्नाकर हो। व्यास गुफा तनहुँमा पर्दछ। शंखधर शाक्य शूद्र जातिका थिए। जिउँदो सिंह भनेर अमरसिंह थापालाई चिनिन्छ। बलभद्र कुँवरको मृत्यु अफगानिस्तानमा भएको थियो। युवा कवि उपनामले मोतीराम भट्टलाई चिनिन्छ भने पृथ्वीनारायण शाहले भारद्वाज गोत्र त्यागी कश्यप गोत्र अपनाएका थिए। अंशुवर्माको शासनकाललाई लिच्छवीकालको स्वर्णयुगका नामले चिनिन्छ। एसियाका तारा भनेर गौतम बुद्धलाई चिनिन्छ भने सीताका दुई जुम्ल्या छोराहरू लव र कुश हुन्। राजा जनकको वास्तविक नाम शिरध्वज हो। युरोपेली सङ्घ दिवस मे 9 मा मनाइन्छ। भिजन 2005 पर्यटनसँग सम्बन्धित रहेको छ भने विश्व भन्सार दिवस जनवरी 26 मा पर्दछ। नेपालको पहिलो राजमार्ग त्रिभुवन राजपथ हो। कफीका लागि प्रसिद्ध जिल्ला गुल्मी हो। WTO को ब्लू बक्स कृषि क्षेत्रको अनुदान हो। बरेवा दरबार बारा जिल्लामा पर्दछ। द्वितीय विश्वयुद्ध 6 वर्ष चलेको थियो। टापुको देश इन्डोनेसिया हो। त्यसै गरेर अन्तिम तथा आजको 101औं प्रश्न रहेको छ, अलौ पर्व वीरगञ्जमा भएको थियो। यहाँहरू सबैलाई धन्यवाद। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हाम्रो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। यदि तपाईहरूले मन परेको खण्डमा हाम्रो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र तपाईँले मन पराएको खण्डमा हामीले अर्को यस्तै थप प्रश्नहरू सहितको भिडियो बनाउनेछौँ। आजलाई म प्रेमसँग बिदा हुन्छु। हवस् त, नमस्कार।